देख्न सक्नुहुन्छ साथीहरू, मौरीको चाहिँ सिजन सुरु भए पश्चात चाहिँ हाम्रो खोपे घारमा चाहिँ देख्न सक्नुहुन्छ मौरीहरू आएर चाहिँ चाका पनि लाएर देख्न सक्नुहुन्छ, मह पनि बनाउन सुरु गरिरहेका छन्। मह यसरी टल्किरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बिल्कुलै फ्रेस घार थियो, देख्न सक्नुहुन्छ। यो फ्रेस एकदम नयाँ खोपे घार थियो। यसमा चाहिँ मैले गर्नुपर्ने कामहरू, मौरीलाई आकर्षण गर्न गर्नुपर्ने कामहरू के के हुनसक्छ त्यो सबै कामहरू चाहिँ मैले गरेर चाहिँ खोपालाई तयार पारेर राखेको थिएँ। देख्न सक्नुहुन्छ पुरै नयाँ घार थियो, फ्रेस थियो, मौरी नआएको। र यसमा चाहिँ मैले कसरी यसरी मौरी आउन अनुकूल वातावरण मिलाएर मौरीलाई चाहिँ यो घारमा चाहिँ आकर्षण गरेँ भनेर चाहिँ तपाईँहरूलाई पनि लागिरहेको होला। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ यसरी मौरी आउँछ है, पुरै नयाँ घारमा पनि यसरी मौरी आउँछ, देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ एकदम फ्रेस मौरी छन्, देख्न सक्नुहुन्छ। सेरोना जात छ, फ्रेस मौरी आएको छ। मह पनि लगाउन सुरु गरिसकेका छन्, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो तरिकाले टल्किरहेछ मह। मौरीहरूको काम एकदम राम्रोसँग चाहिँ सञ्चालन भइरहेछ। मौरीलाई चाहिँ यसरी कसरी आकर्षण गर्ने फुल भिडियो हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ। मैले चाहिँ यिनीहरूलाई कुन तरिकाले चाहिँ गरेर यो मौरी आएको छ भनेर। साथीहरू, नयाँ आएको मौरी चाहिँ बाहिरबाट यस्तो छ, देख्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ प्रवेशद्वार रहेको छ। यो मौरीहरू चाहिँ सरासरी चलिरहेछन्। देख्न सक्नुहुन्छ मौरीहरू एकदम राम्रो तरिकाले चलिरहेछन्। अहिले चाहिँ बिहानको समय छ, देख्न सक्नुहुन्छ। बिहानको लगभग 8:30-9 बजेको अवस्था छ। र आज चाहिँ म मौरीलाई आकर्षण गर्न मैले यो खोपामा चाहिँ के के गरेको थिएँ यो खोपे घारमा, त्यो चाहिँ म तपाईँहरूलाई यो डुँडे घारमा गरेर देखाउँदैछु। देख्न सक्नुहुन्छ मैले चाहिँ 3वटा डुँडे घारहरू चाहिँ निकालेर तयार गरेको छु। यिनीहरूमा चाहिँ मौरी अहिलेसम्म आएको छैन। यिनीहरू नयाँ घारहरू देख्न सक्नुहुन्छ, पुरै फ्रेस नयाँ घारहरू यिनीहरू देख्न सक्नुहुन्छ। यो चारपाटे ढुँड रहेको छ, यो पनि रहेको छ। यिनीहरूमा चाहिँ अहिलेसम्म मौरी आएको छैन। सुरुमा चाहिँ म यिनीहरूको यो ढक्कन खोलेर हेर्छु। यो ढक्कनलाई चाहिँ मैले खोल्दैछु, देख्न सक्नुहुन्छ भित्र चाहिँ यस्ता यी खपटे किराहरू, विभिन्न किराहरूको चाहिँ अतिक्रमण रहेछ। यस्तो हुँदाखेरि चाहिँ मौरी आउने सम्भावना कमै हुन्छ, किनभने यहाँनिर घार खोज्न आएको मौरीलाई पनि यिनीहरूले चाहिँ दुःख दिएर भगाउने हुनाले देख्न सक्नुहुन्छ घार चाहिँ एकदमै चिल्लो छ। तर देख्न सक्नुहुन्छ यो सफा नगरेको कारणले चाहिँ यस्तो किराहरूले चाहिँ एकदमै आयो घारमा चाहिँ अतिक्रमण जमाइरहेछन्। अब यसलाई चाहिँ म यिनीहरू सबैको चाहिँ ढक्कन खोल्नेछु। मैले यतापट्टिको पनि ढक्कन खोलिदिएँ। अब चाहिँ यो यस्तो तरिकाको छ। अब यो चारपाटेको चाहिँ म ढक्कन खोलिदिन चाहन्छु। सो देख्न सक्नुहुन्छ यसको पनि मैले ढक्कन खोलिदिएँ, यो चारपाटे ढुँडको पनि। यो भित्र हामी हेर्नेछौँ, यो भित्र चाहिँ अलिकति यो भित्रको अवस्था चाहिँ ठिकै छ, तर पनि देख्न सक्नुहुन्छ यहाँनिर माकुराहरू यस्तो किराहरू चाहिँ एकदम कुदिरहेछ। यिनीहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ नष्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले अलरेडी खोलेर राखेको छु। सो साथीहरू देख्न सक्नुहुन्छ तिनैवटा डुँडको चाहिँ मैले बिर्को खोलिसकेको छु। अब मैले चाहिँ यो थोरै झ्यास लिएर यसलाई जलाउन चाहन्छु। देख्न सक्नुहुन्छ झ्यास चाहिँ एकदमै मजाले बलिरहेछ। अब चाहिँ म यो डुँडलाई यो जलेको झ्यासमा मजाले यसरी एकचोटि टिपाउनेछु। यस्तो तरिकाले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ फेरि ज्वालो निक्लिरहेको हुन्छ, यहाँनिर चाहिँ डाइरेक्ट फेस लानु हुँदैन, फेरि जल्छ। बस दुईवटा कम्प्लिट। साथीहरू देख्न सक्नुहुन्छ मैले तिनैवटा ड्रोनलाई चाहिँ एकचोटि मजाले चाहिँ डढाएको छु। हामीले चाहिँ यो डढाउन किन जरुरत छ भन्ने कुरा चाहिँ यिनीहरूमा चाहिँ मौरी आएको थिएन, हामीले पोहोर चाहिँ यसरी नै एकचोटि डढाएर राखेको थियौँ। देख्न सक्नुहुन्छ पोहोर हामीले यो नयाँ बनाउँदाखेरि चाहिँ मजाले चिल्लो हुने गरी डढाउनु पर्ने हुन्छ। र अब डढाउँदाखेरि चाहिँ हामीले बास यो भित्र रहेको सूक्ष्मजीवहरू अथवा विभिन्न किरामिराका अन्डाहरू तिनीहरू मात्रै डढ्ने तरिकाले हल्का अलिअलि मात्रै डढाएर चाहिँ अलिअलि मात्रै देख्न सक्नुहुन्छ टिपाउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि हामीले देख्न सक्नुहुन्छ यो कुच्चो अथवा यस्तो खरेटोको मद्दतले यो भित्र चाहिँ हालेर मजाले यसरी बढार्नु पर्ने हुन्छ।
देख्न सक्नुहुन्छ ढुँड चाहिँ एकदम सफा तरिकाले बढारेर चाहिँ हामी यता राख्छौँ। हामी तिनैवटालाई बढार्छौँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो ढुँड चाहिँ नर्मल यस्तो आगोमा चाहिँ नर्मल चाहिँ हामीले सेकाइसकेपछि चाहिँ यो भित्र रहेको किरामिराहरू चाहिँ जुन सूक्ष्म जीवहरू अथवा किरामिराको अन्डाहरू चाहिँ सबै नष्ट हुन्छ। देख्न सक्नुहुन्छ हामीले चाहिँ ठिक्क मात्रामा चाहिँ यिनीहरूबाट नष्ट गरेका छौँ। अब हाम्रो काम भनेको यिनीहरूलाई थोरै गोबरले पातलो लेयर हुने गरेर लिप्नुपर्ने हुन्छ। गाईको गोबर अथवा कुनै पनि जनावरको हामीले गोबर लिन सक्छौँ। गोबरले चाहिँ हामीले देख्न सक्नुहुन्छ ड्रोनलाई चाहिँ मजाले यस्तो भित्र यस्तो तरिकाले लोटाए तरिकाले यस्तो तरिकाले धेरै बाक्लो पनि लाग्नु हुँदैन, जस्ट गोबरले चाहिँ लिप्नुपर्ने हुन्छ। यस्तो हामीले दुलाधाली कापहरू छ भने यसरी गोबरले नै मेटिदिन सक्छौँ। र साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ मजाले यसरी गोबरले चाहिँ तिनैवटा ढुँडलाई चाहिँ लिपेर चाहिँ सफा गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब भनेको हाम्रो काम रहेको छ यिनीहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि थोरै यसभित्र चाहिँ अलिकति राम्रो स्मेल, राम्रो किसिमको चाहिँ गन्ध छर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ मौरीकै पुरानो चाका लिएको छु, देख्न सक्नुहुन्छ। यो भएपछि हाम्रो काम भइहाल्छ। हामीले मौरीलाई चाहिँ के गर्नुपर्छ भने मौरी भनेको एउटा यस्तो प्रजाति हो जुन चाहिँ समूहमा बस्छ। समूहमा बसे लगत्तै उनीहरू चाहिँ के त एकचोटि मौरी बसेको ठाउँमा चाहिँ अर्कोचोटि मौरी आउने सम्भावना अलिकति बढी नै हुन्छ। त्यसै कारणले त्यसैको लागि अनुभूति गराउनको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने यहाँनिर मैनको चाहिँ गन्ध थोरै फैलाइदिन्छौँ। देख्न सक्नुहुन्छ मौरीको चाका लिएको छु मैले पुरानो। यसैलाई चाहिँ म चाहिँ यो लाइटरको मद्दतले जलाएर यहाँनिर विशेष गरेर चाहिँ हाम्रो चाका लगाउनेपट्टि जुन चाका लगाउने भाग हुन्छ त्यतापट्टि चाहिँ मैले यहाँनिर चुहाइदिनेछु यस्तो तरिकाले चाहिँ पगालेर। देख्न सक्नुहुन्छ म चाहिँ यसरी यो चाका पगाल्दै यी प्रवेशद्वार यतापट्टि चाहिँ यता चाहिँ यसरी दलिदिन्छु मजाले चाहिँ। यसलाई फेरि बाल्ने। देख्न सक्नुहुन्छ यो चाहिँ पग्लिसकेपछि यताउति यो प्रवेशद्वारपट्टि अनि विशेष गरेर यता मौरीले चाका लगाउनेपट्टि चाहिँ म यसरी दलिदिन्छु। स्वयंमा स्टेप बाई स्टेपमा चाहिँ यही काम गर्दै जानेछु। देख्न सक्नुहुन्छ एकदमै यो चाका रहेको छ, यसलाई एकछिन डढाउने। विशेष गरेर यो मौरीले चाका लगाउने भागपट्टि चाहिँ यसरी उल्टो बनाएर यसरी यो दलिदिनु पर्ने हुन्छ। यसले गर्दा चाहिँ मौरीलाई यो चाहिँ घार पुरानो पहिले पनि मौरी बसेकै एकदमै सुरक्षित लाग्नेछ र मौरी आउने सम्भावना चाहिँ अझै बढेर जानेछ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले मजाले दलिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ पगाल्दै यता यता विशेष भनेको हामीले बाहिर पनि प्रवेशद्वारपट्टि चाहिँ यसरी पगालेर थोपाथोपी चुहाउनेछौँ। यसरी देख्न सक्नुहुन्छ यसरी चाहिँ दल्नेछौँ, जसले गर्दा चाहिँ मौरीले चाहिँ अलिकति मैनको गन्धले चाहिँ अलिकति एट्र्याक्ट हुनेछ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले प्रवेशद्वार वरिपरि तिनटैको चाहिँ दलिदिनेछौँ। देख्न सक्नुहुन्छ मैन चाहिँ यसरी लाग्नेछ। अब सो साथीहरू मैले चाहिँ तिनैवटा घारमा चाहिँ मैन चाहिँ मजाले दलिदिइसकेको छु।
र यो मैन यो बालेको गन्धैले यहाँ वरिपरि छेउमा भएका मौरीहरू चाहिँ देख्न सक्नुहुन्छ। यसरी दुई चार यसरी मौरीहरू घुमिरहेछन् यहाँ वरिपरि देख्न सक्नुहुन्छ। त्यहाँनिर मौरी घुमिरहेछ देख्न सक्नुहुन्छ। यहाँनिर मौरी घुमिरहेछ यो घार वरिपरि। यो चाहिँ चर्ने मौरी हो र पनि यो मैनकै गन्धले गर्दा चाहिँ यिनीहरू तानिएका छन्। यो मैनले चाहिँ एकदमै मौरीलाई चाहिँ एट्र्याक्ट गर्ने काम गर्दछ। हामीले मौरीको सट्टामा चाहिँ महको पनि प्रयोग गरेको चाहिँ देखिरहेछौँ, तर महको प्रयोग गर्नु चाहिँ हामीलाई चाहिँ हानिकारक हुन्छ साथीहरू। हामीले मह चाहिँ कति बेला प्रयोग गर्ने भन्दा जब हाम्रो घरमा चाहिँ घार खोज्ने मौरीहरू आउँछन्, स्काउट बीहरू आउँछन्, त्यति बेला लु अब घार खोज्ने मौरी आएछ अब चाहिँ भन्ने तरिकाले चाहिँ मौरी आइसकेपछि घार खोज्नलाई जब मौरी आउँछ त्यस पछाडि चाहिँ हामीले यसो महको गन्धहरू पनि लगाइदिन सक्छौँ, जसले गर्दा मौरीलाई थप एट्र्याक्ट गर्न चाहिँ अलिकति सम्भावना बढ्नेछ। तर हामीले अगाडिबाट नै मह दलेर राख्यौँ भने चाहिँ यिनीहरूमा कमिला लाग्ने होइन, अनि अरू चरुवा मौरीहरूले चाहिँ घारलाई अतिक्रमण गरेर दुःख दिने खालको चाहिँ हुन्छ। त्यसैले मह चाहिँ अगाडि नै दल्नु हुँदैन। सो अब यति गरिसकेपछि हामी यो सबैलाई चाहिँ ढक्कन यिनीहरूको मिलाएर लगाइदिनेछौँ। अनि यिनीहरूलाई चाहिँ मौरीले जहाँनिर चाहिँ बढी मात्रामा घाँस खोज्छ, जहाँनिर चाहिँ अलिकति पारिलो ठाउँ छ, जहाँ घाम लागिराख्ने ठाउँ छ, जहाँनिर चाहिँ अलिकति ध्वनिको चाहिँ कोलाहल कम हुन्छ, त्यस्तो ठाउँमा चाहिँ लगेर राखिदिनेछौँ, जसले गर्दा चाहिँ मौरीलाई आउन अलिकति ऊर्जा मिल्नेछ। र साथीहरू अब चाहिँ हाम्रो यो ढक्कन लाउने बेला भएको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ गोबर र थोरै माटोको चाहिँ मिक्स गरेर यस्तो एउटा मिक्सचर तयार गरेको छु। हामीले गोबरै मात्र लगाउन पनि सकिन्छ, थोरै माटो मिसाउन पनि सकिन्छ। थोरै माटो मिसाइँदा चाहिँ अलिकति दह्रो हुने हो, देख्न सक्नुहुन्छ। अब चाहिँ यो ढक्कनहरू हामीले लाउँदै यसरी ठ्याकठ्याकी ढक्कन लाउँदै यो वरिपरि मजाले यहाँबाट कमिलाहरू कुनै पनि किसिमका परजीवीहरू चाहिँ पस्न नसकुन् भनेर मजाले हामीले चाहिँ सिल गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। चारैतिरबाट चाहिँ यस्तो तरिकाले सिल गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ पुरै पूर्ण रूपमा हामीले सिल गरिदिन सक्छौँ। यहाँबाट चाहिँ विशेष गरी मैनहरूको गन्धले गर्दाखेरि चाहिँ कमिला पस्ने सम्भावना हुन्छ, त्यसैले मजाले हामीले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा सिल गरिदिनेछौँ। देख्न सक्नुहुन्छ पुरै हामीले सिल गरिदिन सक्छौँ। देख्न सक्नुहुन्छ यस्तो चाहिँ धाँजाहरू मजाले पुरिने गरेर हामीले गोबर र माटोको मद्दतले लिप्यौँ भने चाहिँ यसमा चाहिँ मौरी आउने सम्भावना बढ्नेछ। देख्न सक्नुहुन्छ पूर्ण रूपमा यस्तो धाँजाहरू चाहिँ हामीले पुरै टालिदिनु पर्ने हुन्छ। यसरी नै चाहिँ साथीहरू हामीले अर्कोपट्टि पनि मजाले चाहिँ सिल गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले लगाएर यस्तै तरिकाले देख्न सक्नुहुन्छ। यो गोबरले चाहिँ म मजाले दुईपट्टि पर्ने गरेर मजाले यसलाई चाहिँ सिल गरिदिँदैछु। फाइनल साथी देख्न सक्नुहुन्छ मैले चाहिँ तिनैवटा ढुँडलाई चाहिँ मजाले दुईतिरबाटै मजाले सिल गरिदिएको छु, यसरी देख्न सक्नुहुन्छ। अब यो ढुँडलाई चाहिँ म मौरी आउन सक्ने सम्भावित ठाउँमा चाहिँ लगेर राख्नेछु। साथीहरू यसलाई चाहिँ म देख्न सक्नुहुन्छ यहाँनिर राख्नेछु। हाम्रो चाहिँ अस्ति आएको मौरी चाहिँ त्यहीँनिर हो, देख्न सक्नुहुन्छ। त्यहीँनिर हुनाले यो एरिया चाहिँ अलिकति मौरीको लागि राम्रो भएको हुनाले मैले चाहिँ यो ढुँडलाई यहीँनिर राखिदिएँ, देख्न सक्नुहुन्छ। अलिकति यतापट्टि होचो भएको छ, यस्तो चाहिँ हामीले एकदमै मिलाएर राख्नुपर्ने हुन्छ। होचो अग्लोलाई देख्न सक्नुहुन्छ ठ्याक्कै मिलेको छ। यसलाई मैले यहाँनिर राखिदिएँ। अब एउटा यहाँनिर राखिदिन्छु, एउटा चाहिँ म उतापट्टि गोठतिर लिएर जानेछु। सो साथीहरू देख्न सक्नुहुन्छ मैले दुईवटा ढुँडलाई चाहिँ मजाले सेट गरिदिइसकेको छु। ढुँड सेट गर्दा चाहिँ हामीले मान्छेहरू धेरै हिँडिराख्ने ठाउँमा चाहिँ हामीले ढुँड राख्नु हुँदैन, मौरी आउँदैन। धेरै मान्छेहरू चाहिँ ओहोरदोहोर गर्ने, धेरै मान्छेको केचाङ कुचुङ, धेरै साउन्ड आउने यस्तै गाडीहरू अगाडिबाट कुद्दैछ भने चाहिँ त्यहाँनिरबाट मौरी त्यहाँनिर नआउन सक्छ र आएको पनि मौरी जान सक्छ। त्यसैले देख्न सक्नुहुन्छ। यतापट्टि यस्तो ठाउँमा चाहिँ मैले ड्रोनलाई सेट गरिदिएको छु। अगाडि पुरै खाली ठाउँ छ। हाम्रो पुरानो मौरी देख्न सक्नुहुन्छ, अस्ति भर्खर त्यहीँनिर आएको, त्यसैले मैले यो दुईवटा ड्रोनलाई यहीँनिर राखिदिएँ। सो यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरेर भिडियोको लागि एक लाइक गरेर जानु होला भन्न चाहन्छु। So thanks for watching guys.